नमस्ते सबैजनालाई। आज मे 14 तारिक जेठ महिनाको 1 गते। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। आज नेप्सेमा 28 अङ्कको वृद्धि देखिएको छन्, 1.34% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2027मा पुगेको छन्। नेप्सेमा 3-4 दिन जति, अस्ति 3-4 दिन जति इन्डिसिसन खालको क्यान्डलहरू फर्मेसन भएर बसेको थियो सपोर्ट जोनमा हैन, 1970 र 1960 को लेभलमा। अनि त्यतिखेर चाहिँ लगानीकर्ताहरू तल ब्रेकआउट दिउँ कि माथि ब्रेकआउट दिउँ भनेर इन्डिसिसन खालको क्यान्डलहरू फर्मेसन भएर बसेको थियो, तर माथिपट्टि नै ब्रेकआउट दिएको छन्। यो एउटा हाम्रो लागि एकदमै राम्रो कुरा हुन जान्छ। अनि त्यसपछि आजदेखि ब्रोकर कमिसन पनि घटाएको छन् हैन, यो पनि हाम्रो लागि एउटा राम्रो कुरा हुन जान्छ। हिजोको दिनमा बजार 3200, 2900, 3100 हुँदाखेरि सरकारी माध्यमबाट पनि अनि नीति नियमबाट पनि बजारलाई च्याप्दै आएको थियो, जस्तै ब्याजदर घटाउनु अनि 12 करोडको क्याप लगाउनु। अनि त्यो अहिले चाहिँ फेरि क्यापहरू पनि बिस्तारै खुलाउँदै 15 देखि 20 करोड 21 करोडसम्म पुर्याउनु, अनि त्यसपछि ब्रोकर कमिसन घटाउनु, अनि सेयर बजारमा ब्याजदरहरू पनि बिस्तारै घट्दै जानु, यो एउटा हाम्रो लागि बुलिसको विचारोपण भयो भनेर इन्डिकेट गरेको हुन पनि सक्छ हैन। सेयर बजारलाई अलि सिरियसली लिएर बिस्तारै अगाडि बढ्दै जानुपर्छ हामीले। अनि हाइड्रो सेक्टरमा, फाइनेन्स सेक्टरमा, देव विकास ब्याङ्कमा, डेभलपमेन्ट विकास ब्याङ्कमा, अनि त्यसपछि कमर्सियल ब्याङ्कहरूमा, इन्भेस्टमेन्ट सेक्टरमा अहिलेको टेक्निकल सिनेरियो कस्तो रहेको छन्, यिनीहरूमा हामीले इन्ट्री गर्ने बारेमा कतिको सोच्न सकिन्छ। नेप्सेमा त प्राइस एक्सनले हिजो नै बाई सिग्नल जेनेरेट गरिसकेको थियो। अनि यो सेक्टरहरूमा चाहिँ कस्तो अवस्था रहेको छन्, कस्तो सिनेरियो रहेको छन्, यिनीहरू पनि हेर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसनबाट जाउँ, त्यसपछि हामी फर्दर कुराहरू गरौँला, टेक्निकल एनालाइसिस अनि ट्रेडर फ्लोट सिट एनालाइसिस गरेर ठुलो ब्रोकरहरूले किनेको रहेछन् कि बेचेको रहेछन् त्यो पनि हेरौँला। सुरुमा हामी बेसिक इन्फर्मेसन नै हेरौँ। आज चाहिँ एकदमै राम्रो सेन्टिमेन्ट देखियो बजारमा हैन, हायर हाई बनाएर आजकै हाई बिन्दुमा क्लोजिङ दिएको छन्। आज 2000मा ओपनिङ भएको थियो बजार, हिजो 1998मा क्लोजिङ भएको थियो, तर प्रि ओपन सेसनमा 2 अङ्कले बढेर बजार ओपनिङ भएको थियो। बजार ओपनिङ भए लगत्तै बजारमा एकदमै राम्रो मोमेन्टम आएको थियो, बजार बढ्यो हैन। त्यसपछि फेरि बजार हायर हाई हायर हाई नै बनाएर क्लोजिङ दिएको छन्। आज 4 अर्बको भोल्युम पनि आएको छन् हैन, भोल्युम पनि एकदमै राम्रो रहेको छन्, भोल्युमको पनि पुस रहेको छन्, कारोबार रकम पनि बढेको छन् अनि मार्केट पनि बढेको छन्। यो एकदमै पोजिटिभ सेन्टिमेन्ट हुन जान्छ। अनि किता सङ्ख्या 98 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 219वटा कम्पनीको लगानीकर्ताहरूले कमाएका छन्, 22वटा कम्पनीको लगानीकर्ताहरूले गुमाएका छन्, 3वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सबै माइक्रो फाइनेन्स रहेको छन्, समाज, अनि त्यसपछि समाज लघुवित्त, अनि त्यसपछि यो उपकार लघुवित्त, युनिक नेपाल, जनउत्थान, अनि त्यसपछि यो मनुष्य लघुवित्त, यिनीहरूको टप गेनरमा नाम देखेको छन्। सबैको सर्किटकै लेभलमा वृद्धि भएको देखियो आजको इन्टरडेमा। सर्किटकै लेभलमा वृद्धि हुने कम्पनीहरू कतिवटा रहेको छन् त्यो पनि एकचोटि निहालौँ। टप लुजर हेरौँ एकचोटि, नेट नचलेको कि के भएको। आज सर्किटकै लेभलमा कारोबार हुने कम्पनीहरू अलिक धेरै नै रहेको रहेछन् हैन। जस्तै 7वटा कम्पनीको चाहिँ आज सर्किटकै लेभलमा कारोबार गरेको देखियो। रुरु हाइड्रो पावरको पनि सर्किटकै लेभलमा कारोबार भएको देखियो। अनि त्यसपछि यो हिमालयन लघुवित्त वित्तीय संस्थाको पनि सर्किटकै लेभलमा वृद्धि भएको देखियो। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आजको इन्टरडेमा धेरै घट्ने चाहिँ ऊर्जा, अनि त्यसपछि अरू चाहिँ ऊर्जा मात्रै रहेको छन्, अरू चाहिँ म्युचुअल फन्डहरू रहेको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने सिएसडिसी, साइन, आरएसडिसी, रिदी अनि यो स्वावलम्बन लघुवित्त यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। अनि त्यसपछि रिदी, अनि त्यसपछि यो साइन, अनि यो सिंहती हाइड्रो इनर्जी लिमिटेडको पनि धेरै मूल्यमा, सरी धेरै कितामा कारोबार भएको देखियो। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू Ridhi, Himalayan reinsurance, citizens life insurance, CSDC, RSDC यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 59,856 चोटि किनबेच भयो भने 320वटा स्क्रिपको आजको इन्टरडेमा कारोबार भएको देखियो। अनि त्यसपछि हामी सब इन्डेक्सहरू पनि हेरौँ। सब इन्डेक्समा आज सबैभन्दा धेरै बढ्नेमा हाइड्रो पावर सेक्टर 3% भन्दा माथिको वृद्धि देखियो, माइक्रो फाइनेन्स सेक्टरमा पनि 3% भन्दा माथिको, अनि आज सबै सेक्टरमा ग्रिन देखिएको छन्, कुनैमा पनि रातो छैन। अनि अरू चाहिँ विकास ब्याङ्कमा 1% भन्दा माथिको, इन्भेस्टमेन्ट सेक्टरमा 1% भन्दा माथिको, लाइफ इन्सुरेन्समा 1% भन्दा माथिको, अनि नन लाइफमा पनि 1% भन्दा माथिको, अदर इन्डेक्समा पनि 1% भन्दा माथिको। अरू सेक्टरमा चाहिँ नेप्सेमा भन्दा अलिकति कम वृद्धि भएको देखियो। टेक्निकल चार्टपट्टि जाउँ। टेक्निकल चार्टमा यो अघि मैले इएमए लगाएको थियो। टेक्निकल चार्टमा हामीलाई प्राइस सेक्सनले हिजो नै इन्डिकेट गरेको थियो हैन। यहाँ अस्ति नै के अरे 1 2 3 तीनवटा क्यान्डल इन्डिसन खालको क्यान्डल फर्मेसन भएर बसेको थियो 2060 र 70, 1960 र 70को लेभलमा इन्डिसन खालको क्यान्डलहरू फर्मेसन भएर बसेको थियो। यो एउटा करिडोर हाम्रो लागि एउटा एकदमै स्ट्रङ सपोर्ट जोन पनि रहेको थियो होइन, एकुमुलेसन जोन। अनि त्यसपछि यही लेभलमा बजार इन्गेज भएर बस्नु एउटा हाम्रो लागि एउटा एकदमै पोजिटिभ कुरा पनि थियो। अनि यो लेभलमा लगानीकर्ताहरू इन्डिसन भएर बसेको थियो, अनि तर माथिपट्टि नै डिसिजन, माथि के अरे अप स्विङ नै दियो भनौँ न, माथिपट्टि नै डिसिजन दियो। यो एउटा हाम्रो लागि एउटा पोजिटिभ कुरा हुन जान्छ। बजारमा लगानीकर्ताहरू इन्डिसिजन के अरे बायर र सेलर चाहिँ एकदमै कम्पिटेटिभ रहेर बस्दाखेरि बायरले जित्नु भनेको त्यो एउटा हाम्रो लागि एकदमै पोजिटिभ कुरा हुन जान्छ। बजारमा सानो स्विङको हामी अपेक्षा गर्न सकिन्छ। सुरुमा त हामी यदि डाइनामिक रेसिस्टेन्टको कुरा गर्नुहुन्छ भने हाम्रो रेसिस्टेन्ट सुरुमा त यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो होइन। यदि तपाईँलाई कन्फर्मेसन नै आउनको लागि भने यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो। अहिलेसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट दिएको छैन, तर प्राइस एक्सनले चाहिँ क्लियरली तपाईँलाई बाई सिग्नल जेनेरेट गरिसकेको छन् होइन, इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। अब चाहिँ यो एउटा डोजी क्यान्डल फर्मेसन भएको थियो, त्योभन्दा माथि क्लोजिङ दियो, त्यो पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएर भोल्युमले पनि पुस गरेको छ। आज perfect bullish marubozu candle formation भएको छन्, हिजोको भन्दा माथि नै क्लोजिङ दिएको छन्। यो पनि हाम्रो लागि एउटा प्राइस एक्सनले चाहिँ लगानीकर्ताहरूले चाहिँ किन्दै गरेको छन् है भनेर देखाएको हो लगानीकर्ताहरूले चाहिँ। अनि यसमा चाहिँ के अरे यो अप ट्रेन्डको चाहिँ अलिकति स्ट्रेन्थ पनि धेरै छ, ज्यादा छ भनेर बुझ्न सकिन्छ यसलाई चाहिँ। अनि त्यसपछि हामी इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने पिभोट पोइन्टभन्दा आज पिभोट पोइन्टलाई सर्लक्कै ब्रेक गरेर गएको छन्। हिजो पिभोट पोइन्टलाई टच भएर अलिकति के अरे तल क्लोजिङ दिएको थियो पिभोट पोइन्टभन्दा तल, तर आज पिभोट पोइन्टलाई नै सपोर्ट बनाएर बजार के अरे माथितिर क्लोजिङ दिएको छन्। यो एउटा हाम्रो लागि एकदमै पोजिटिभ कुरा हुन जान्छ। पिभोट पोइन्टभन्दा माथि हुनु त्यो राम्रो कुरा हो। अनि त्यसपछि EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन्, हिजो नै क्लोजिङ दिएको थिएँ होइन, आज त्यसलाई सर्लक्कै ब्रेक गरेर माथितिर बसेको छन्। यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हुन जान्छ। अनि अरू इन्डिकेटरको कुरा गर्नुहुन्छ भने चाहिँ RSI दुईवटा भएछ, RSI पनि 59को लेभलमा रहेको छन्। यहाँ डबल बटम, लगभग ट्रिपल बटम नै भन्न मिल्छ होइन, ट्रिपल बटम लगाएर के अरे RSI बढेको थियो। अनि यसले पनि पोजिटिभ पाटो नै देखायो RSIले पनि। अनि MACDको कुरा गर्नुहुन्छ भने MACDमा हुन त MACDको सिग्नल लाइन र MACD line negative जोनमा छन्, बाई सिग्नल जेनेरेट गरिसकेको छन् अस्ति नै। अनि हिस्टोग्रामको एरिया हेर्नुहुन्छ भने हिस्टोग्राममा पनि पोजिटिभ जोनमा क्यान्डलहरू बिस्तारै बढ्दै गएको छन्। यसले पनि बजारमा के देखाउँछ भने बिस्तारै किन्दै गरे हुन्छ है भनेर इन्डिकेट गर्न खोजेको हो। अनि विकली टाइम फ्रेममा पनि हेरौँ हामी एकचोटि, विकली टाइम फ्रेममा एकचोटि ड्रइङहरू हटाइदिउँ न, अलिक सजिलो हुन्छ। विकली टाइम फ्रेममा पनि एउटा हायर लो फर्मेसन भएको छन् होइन, यहाँनिर डबल बटम पनि भन्न मिल्छ, हायर लो पनि भन्न मिल्छ। अनि त्यसपछि सुरुमा विकली टाइम फ्रेममा पनि यो सर्ट टाइम फ्रेमको लागि लगभग मिड टाइम फ्रेमको लागि भनौँ न, यो लेभल ब्रेकआउट दिएर ब्रेकआउट पनि दिएको छन् होइन, तर क्लियर कटमा ब्रेकआउट चाहिँ दिएको छैन, तर ब्रेकआउट दिने तर्खरमा रहेको छन्। यो पनि हाम्रो लागि मिड टर्मको लागि पनि बजारमा अहिले सेन्टिमेन्ट राम्रै रहेको छन् विकली टाइम फ्रेममा एनालाइसिस गर्दाखेरि पनि। अनि के अरे पिभोट पोइन्टको पनि कुरा गरौँ, पिभोट पोइन्टभन्दा चाहिँ अलिक तल रहेको छन् होइन विकली टाइम फ्रेममा। अन्त EMA 20लाई आज के अरे यो विकमा चाहिँ क्लोजिङ दिएको छन् होइन, माथिपट्टि क्लोजिङ दिएको छन्। यो पनि हाम्रो लागि एउटा पोजिटिभ कुरा हुन जान्छ EMA 20बाट पनि। अनि त्यसपछि सरी, यहाँ RSI कुरा गर्नुहुन्छ भने RSI पनि डबल बटम लगाएर बढ्ने तर्खरमा रहेको छन् होइन, लगभग ट्रिपल बटम नै भन्न मिल्छ। यो अगाडितिरकोसम्म हेर्नुहुन्छ भने ट्रिपल बटम लगाएर RSI पनि बढ्ने तर्खरमा रहेको छन्, 51को लेभलमा पुगेको छन्। यो एकदमै पोजिटिभ कुरा हो। अनि MACDको कुरा गर्नुहुन्छ भने MACDमा अहिलेसम्म बाई सिग्नल जेनेरेट गरिसकेको छैन, तर हिस्टोग्रामबाट चाहिँ हिस्टोग्रामको नेगेटिभ जोनमा बिस्तारै रेडबाट वाइटमा चेन्ज हुन चाहिँ यसले बिस्तारै किन्दै गरे हुन्छ है भनेर इन्डिकेट गर्न खोजेको, यो पनि राम्रै कुरा हो। अनि त्यसपछि हामी मन्थली टाइम फ्रेममा पनि हेर्नु, मन्थली टाइम फ्रेममा के अरे यहाँ एउटा के अरे डोजी क्यान्डल फर्मेसन भएको छ नि होइन, बुलिस स्नाइपिङ टप क्यान्डल पनि भन्न मिल्छ यसलाई। अनि यसले पनि बजारलाई तलबाट पुस गरेको छ नि त होइन, के अरे प्राइसलाई बायरहरूले के अरे सेलर यहाँसम्म आयो, तलसम्म आयो, तर बायरहरूले चाहिँ माथि पुस गरेर बायर स्ट्रङ छ भनेर देखाउँछ यो क्यान्डलले चाहिँ। अनि यसमा पनि त्यति धेरै के अरे नेगेटिभ उ त्यो चाहिँ छैन, पोजिटिभ नै रहेको छन् भनेर मन्थली टाइम फ्रेमबाट पनि बुझ्न सकिन्छ। अनि त्यसपछि यहाँ एउटा हायर लो पनि फर्मेसन भएको छ नि होइन, यहाँ सरी लोवर हाई, हायर लो भनौँ न, तलबाट हायर लो पनि फर्मेसन भएको छन्। यो पनि एउटा हाम्रो लागि एकदमै पोजिटिभ कुरा हुन जान्छ। मन्थली टाइम फ्रेममा पनि यो के अरे हायर लो फर्मेसन हुनु एकदमै पोजिटिभ कुरा हुन जान्छ। अनि त्यसपछि के अरे हिस्टोग्रामको एरिया, एमएसिडीको हिस्टोग्रामको एरिया हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम बिस्तारै बढ्दै गएको छन्। हिजोको दिनमा पनि हेर्नुहुन्छ भने यहाँनिर पनि बिस्तारै हिस्टोग्रामहरू सुरुमा हिस्टोग्राम बढ्छन्, त्यसपछि एमएसिडी लाइन र सिग्नल लाइनले के अरे सिग्नल जेनेरेट गर्छन्, बाई सिग्नल जेनेरेट गर्छन् होइन। त्यो सिनेरियो पनि बिस्तारै मिलेको छन्। हिस्ट्री रिपिट इटसेल्फको थ्योरीबाट हेर्नुहुन्छ भने पनि एमएसिडीमा आरएसएमा सबै कुराहरू मिलेको छन्। बजारमा समग्रमा बजार हेर्दाखेरि चाहिँ हामीले भोलिको दिनमा मार्केट बढिसकेपछि मलाई त के अरे किन्ने अपर्च्युनिटी नै दिएन बजारले भन्न चाहिँ अलिक सुहाउँदैन कि भनेर बुझ्न सकिन्छ। किनकि बजार धेरै साइडवेजमा बस्यो बजारमा, अनि 2200 र 1800को लेभलमा त्यत्रो इङ्गेज भएर बस्यो होइन। त्यही भएको कारणले बिस्तारै लङ टर्मको लागि आगामी बुलको लागिसम्म चाहिँ बिस्तारै अब किन्दै गरे हुन्छ भनेर इन्डिकेट के अरे गरेको छन् बजारले। अनि बजारमा सर्ट टाइम फ्रेमको कुरा गर्नुहुन्छ भने पनि बजार एकदमै हिजो अस्तिको दिनमा 1800बाट 2200, 2200बाट 1800को लेभलमा हामीले एकदमै के अरे त्यो देखेको थियो। तर अहिले चाहिँ 1800बाट 2200, 2200बाट फेरि 1800 आउन चाहिँ एकदमै गाह्रो मान्यो बजारले होइन। बिचबाट नै बजार फर्किनु भनेको त्यसले 2200को रेजिस्टेन्समा नै धेरै चाप पर्छ, त्यहीँबाट बजार बढ्न सक्छ, 2200ले नै त्यहीँबाट तोड्न सक्छ भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि फाइनेन्स सेक्टरको पनि हेरौँ एकचोटि, फाइनेन्स सेक्टरको कस्तो सिनेरियो रहेको छन्। फाइनेन्स सेक्टरमा नै हायर हाई बनाएर गएको छन् होइन। हायर लो र के अरे लोवर सरी हायर लो र हायर हाई एकदम के अरे रहेको छन्, एकदमै राम्रो पोजिटिभ कुरा रहेको छन् होइन। फाइनेन्स सेक्टरले तलबाट यदि ट्रेन्ड लाइन तान्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई एकदमै रेस्पेक्ट गरेर गएको छन्। यो ट्रेन्ड लाइनसम्म पनि आएन अस्ति होइन। अनि फाइनेन्स सेक्टरमा पनि अहिलेसम्म नेगेटिभ जोनमा छैन। फाइनेन्स सेक्टरमा पनि बिस्तारै इन्ट्रीको बारेमा सोच्न सकिन्छ। अहिले तत्कालै आज भोलि नै चाहिँ फाइनेन्स सेक्टरमा रेड क्यान्डल फर्मेसन भएर बसेको छन् होइन। यदि यो एमए 20सम्म पनि बजार नआइकन यहीँ माथि ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने हामीले फाइनेन्स सेक्टरमा पनि इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। पिभोट पोइन्टको कुरा गर्नुहुन्छ भने पिभोट पोइन्टभन्दा माथि नै रहेको छन्। पिभोट पोइन्टलाई सपोर्ट बनाएर यदि यही पिभोट पोइन्टको सपोर्ट लेभलमै पिभोट पोइन्ट लेभलमा नै सपोर्ट बनाएर बजार माथि बढ्छ भने फाइनेन्स सेक्टरमा इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। हाइड्रो पावर सेक्टरको हेरौँ। हाइड्रो पावर सेक्टरको हुन त मैले हिजो पनि भनेको थिएँ, हाइड्रो पावर सेक्टरमा प्राइस एक्सनलाई के अरे जेनेरेट गरिसकेको छैन भनेर भनेको थियो। आजबाट चाहिँ के अरे लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसले के इन्डिकेट गर्छ भने बजारहरू चाहिँ किन्नेमा नै बायरहरू चाहिँ इन्ट्रेस्टेड रहेको छन् है भनेर बुझ्न सकिन्छ। भोल्युम त्यति धेरै छैन होइन, भोल्युम रेटमा नै ज्यादा देखियो अस्तिको रेटमा नै। तर यहाँ इन्डिसिसन खालको क्यान्डलहरू फर्मेसन भयो, तर त्यो इन्डिसिसन खालको क्यान्डलहरूको आफैमा स्ट्रेन्थ देखाउँछ कि क्यान्डलले यदि बजार बढ्नु छ भने। हिजो के अरे ह्यामर क्यान्डल फर्मेसन भयो, आज लोवर प्राइस रिजेक्सनवाला बुलिस क्यान्डल फर्मेसन भयो होइन। यसले चाहिँ के इन्डिकेट गर्छ भने प्राइसले चाहिँ के इन्डिकेट गर्यो हाइड्रो सेक्टरमा भने बजार के अरे बायरहरू चाहिँ इन्ट्रेस्टेड छन् है, के अरे स्ट्रेन्थ छ है, यसले चाहिँ बढाउन सक्छ भनेर बुझ्न सकिन्छ। अहिले नै कन्फर्मेसन आयो भनेर चाहिँ बुझ्न सकिँदैन, तर प्राइस एक्सनमा चाहिँ बाई सिग्नल जेनेरेट हुने तर्खरमा रहेको छन् भनेर बुझ्न सकिन्छ। यसलाई पिभोट पोइन्टभन्दा तल रहेको छन् होइन, सपोर्ट वानलाई नै रेजिस्टेन्ट बनाएर बसेको छन्। यदि यो सपोर्ट वानलाई सर्लक्कै ब्रेक गरेर माथि जान्छ भने हामीले प्राइस एक्सनबाट पनि बाई सिग्नल जेनेरेट हुन्छ अनि सपोर्ट लेभल के अरे पिभोट पोइन्टले पनि पोजिटिभ सेन्टिमेन्ट देखाउँछ, इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। एमए 20 भन्दा धेरै नै तल रहेको छन्। अनि त्यसपछि हामी विकास ब्याङ्क पनि हेरौँ एकचोटि। विकास ब्याङ्कको सिनेरियो कस्तो रहेको छ। विकास ब्याङ्कमा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट रहेको छन् होइन। अहिलेको सिनेरियोमा हेर्दाखेरि बजार यहाँनिर एउटा के अरे ट्रिपल बटम लगायो बजारले, ट्रिपल बटम भन्दा पनि चारवटै बटम लगायो भनौँ न। अब यसलाई पनि हामीले ट्रिपल बटम नै के अरे चारवटा बटम भन्न मिल्छ होइन। अनि त्यसपछि बजारमा यहाँ एउटा हायर लो फर्मेसन भएको छन् अनि बिस्तारै क्यान्डलहरू एकदमै पोजिटिभ क्यान्डलहरू फर्मेसन भएर बसेको छन्। यद्यपि के भन्न सकिन्छ भने बजारमा हुन त बजारमा पर्फेक्ट क्यान्डल मात्रै फर्मेसन हुँदैन, बुलिस क्यान्डल अनि त्यसपछि हायर प्राइस रिजेक्सनवाला क्यान्डल मात्रै फर्मेसन हुँदैन। हायर प्राइस रिजेक्सनवाला क्यान्डलहरू फर्मेसन भएको छन् होइन। यसमा चाहिँ के अरे बायरहरूको स्ट्रेन्थ अलि कमजोर छ भनेर बुझ्न सकिन्छ के अरे विकास ब्याङ्कमा चाहिँ। तर पनि ग्रिन क्यान्डल फर्मेसन भएको छन्। यसको इन्डिकेट भनेको पोजिटिभली पनि लिन सकिन्छ, नेगेटिभली पनि लिन सकिन्छ, तर ज्यादा चाहिँ हामीले पोजिटिभली लिनुपर्छ किनकि बजारमा प्राइस एक्सनले माथि माथि पुस गर्दै गएको छन्, तर स्ट्रेन्थ चाहिँ छैन भनेर बुझ्न सकिन्छ यसलाई पनि। अनि अरू कुरा गर्नुहुन्छ भने पिभोट के अरे EMA 20लाई नै सपोर्ट बनाएर बसेको छन् होइन, सपोर्ट बनाएर माथितिर गएको छन्। यो एउटा एकदमै राम्रो कुरा हो। हिजोको दिनमा देव विकास ब्याङ्क के अरे सरी विकास ब्याङ्क चाहिँ यो करिडोरमा रेजिस्टेन्ट बनाएर के अरे सपोर्ट बनाएर यो लेभलमा इङ्गेज भएर बसेको थियो। अहिले पनि यदि यो लेभल पनि हामीले 4113 4100को लेभल भनौँ न, 41को लेभललाई सर्लक्कै ब्रेक गरेर गयो भने विकास ब्याङ्कमा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट आउन सक्छ, यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। अनि त्यसपछि हामी एकचोटि इन्भेस्टमेन्ट सेक्टर पनि हेरौँ होइन। इन्भेस्टमेन्ट सेक्टरमा कस्तो सिनेरियो रहेको छन्। इन्भेस्टमेन्ट सेक्टरमा नै अहिले नै के अरे किन्ने बारेमा किनिहाल्नुपर्ने, हतार गर्नुपर्ने अवस्था चाहिँ छैन। आज भर्खर के अरे EMA 20लाई क्लोजिङ दिएको छन्, EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन्। प्राइस एक्सनले पनि त्यति धेरै के अरे उ त्यो देखाएको त छैन, तर आज रेजिस्टेन्स पनि यही लेभलमा रहेको छन् होइन, 76को लेभलमा। अहिले हामी 74को लेभलमा छौँ। हामी 73को लेभलबाट बढ्न सुरु गरेको, सरी 72 73को लेभलबाट। इन्भेस्टमेन्ट सेक्टरमा अहिले नै त्यति धेरै किनिहाल्नुपर्ने, हतार गरिहाल्नुपर्ने अवस्था छैन। कन्फर्मेसन त आउनु पऱ्यो नि त होइन। हामीलाई मेन कुरा हामीले बजारमा हेर्ने भनेको हामीलाई धेरै प्रफिट खोज्ने भन्दा नि कम लस होस् भनेर अगाडि बढ्नुपर्छ। मेरो चाहिँ स्ट्राटेजी त्यस्तो छ होइन। मलाई चाहिँ कमसेकम लस थोरै होस्, प्रफिट जति भए पनि लस चाहिँ थोरै होस्, कन्फर्मेसन चाहिँ कुर्छु म होइन। बरु मलाई 10% त प्रफिट होस्, तर मलाई 10%को घाटा नहोस् भनेर अगाडि बढ्नुपर्छ। त्यही भएर कन्फर्मेसन एकदमै महत्त्वपूर्ण हुन्छ। मिनिमम हामीले प्राइस एक्सनले पनि प्राइस एक्सनसम्म त कुरौँ न। भोलिको दिनमा आज बुलिस क्यान्डल फर्मेसन भयो, यहीँ माथि एउटा ग्रिन क्यान्डल फर्मेसन भयो भने हामीले प्राइस एक्सनले बाई सिग्नल जेनेरेट गर्यो है भनेर मान्न सकिन्छ। अनि त्यसपछि हामी के अरे आज फ्लोर सिट पनि एनालाइसिस गरौँ, हामी सधैँ गर्छौँ होइन। फ्लोर सिटमा के अरे ठुलो ब्रोकरहरूले किन्ने बेच्ने कस्तो रहेको छन् समरी हेरौँ एकचोटि हामी। समरीमा आज के अरे 58ले किनेको रहेछन्, 45ले किनेको रहेछन्, 62ले नि किनेको रहेछन्, अनि त्यसपछि 35ले नि किनेको रहेछन्, 70ले बेचेको रहेछन्, अनि सरी 34ले बेचेको रहेछन्, अनि त्यसपछि 49ले बेचेको रहेछन्। के के बेचेको रहेछन् यो पनि हेरौँ एकचोटि। 34ले, 34 हो र, 34ले बेचेको रहेछन् होइन, राम्रै बेचेको रहेछन्, राम्रै मान्न सकिन्छ। 070 भनेको राम्रै मान्न सकिन्छ हामीले। 34ले के बेचेको रहेछन् त एकचोटि यसमा सेलिङमा जाउँ, त्यसपछि 34 फिल्टर गरौँ। 34ले आज एमएलबिएस बेचेको रहेछन्, मन्डु बेचेको रहेछन्, शिवम, अनि त्यसपछि युएआइएल, निका, मेन, अनि पछि युएमआरएच, सानिमा, केबिएल यिनीहरू बेचेको रहेछन् होइन। अनि त्यसपछि 58ले के किनेको रहेछन् एकचोटि त्यो पनि हेरौँ न त हामी। 58ले राम्रै किनेको देखियो आज होइन। प्रायः माइक्रो फाइनेन्सहरू नै होला। साइन रहेछन्, सिएसडिसी, जेबिएलबी, मेन, अनि पिपुल्स पावर, युएमआरएच, रुरु, अनि नादिब, अनि एसएलबिबिएल, अनि त्यसपछि नेपाल फाइनेन्स यिनीहरू किनेको रहेछन् 58 नम्बरले चाहिँ। हस् त आजको भिडियो यति नै रहेको थियो। हामी अर्को भिडियोमा फेरि भेटौँ ल। यति कुनै अपडेटहरू, नयाँ अपडेटहरू आयो भने म तपाईँहरूसम्म अपडेट गरेर ल्याउनेछु होइन। हस् त, thank you, bye bye.